अमेरिकामा गरेको अध्ययनको अनुसार मोबाइल फोनमा 60,000 भन्दा बढी कीटाणु हुन्छन्। यो टोयलेटको प्यान वा कम्बर्ड भन्दा पनि बढी हो। जब हामी टोयलेट गर्दाखेरि मोबाइल लिएर जान्छौँ वा नुहाउँदाखेरि मोबाइल लिएर गएर कुनै ठाउँमा राख्छौँ वा पिसाब फेर्ने बेला मोबाइल हेर्दै पिसाब फेर्छौँ र त्यो फ्लस गर्ने बेला ती ब्याक्टेरियाहरू उडेर आएर मोबाइलमा बस्ने गर्दछ। यी मध्येका हुन् प्रमुख इकोलाई, स्ट्रेप्टोकोकस। यसले गर्दा हामीलाई ज्वरो आउने, पखाला चढ्ने वा आँखाको कन्जक्टिभाइटिस हुने गर्दछ। सो यसको समाधान कसरी गर्ने त? ट्वाइलेटमा मोबाइल फोन लिएर जान बन्द गर्नुहोस्। नुहाउने बेला पनि मोबाइल फोनको प्रयोग नगर्नुहोस्। दिनदिनै मोबाइल चाहिँ फाइबर क्लथ, फाइबरको कपडाले मोबाइल पुछ्ने गर्नुहोस् र हप्ताको एकचोटि अल्कोहल प्लस पानी, रक्सी र पानीको मिक्सर बनाएर स्क्रिन सुक्खा कपडामा दलेर स्क्रिन वा पुरै मोबाइल सफा गर्ने गर्नुहोस्। हस् त, धन्यवाद।